अध्यक्ष महोदय, यो नयाँ अभ्यास फेरि पनि मैले दोहोऱ्याएँ। यो पुरानो साईकल चढेर हिँडेर मान्छेलाई नयाँ साईकल किनिदियो भने 1-2 घण्टा अल्मलिन्छ, चलाउन नजानेर पनि होइन, त्यो नयाँ साईकल खराब भएर पनि होइन, उसलाई बानी नपरेर। अहिले हामीलाई त्यस्तै बानी नपरेर यो संघीयताको अभ्यास गर्ने क्रममा हामी अल्मलिरहेछौँ। प्रदेश प्रहरी, नेपाल प्रहरी, दुई किसिमको प्रहरी एउटा मुलुकमा, यो संविधानले नै व्यवस्था गरेको छ। त्यसो भएको हुनाले संविधानले नै फौजदारी ऐनको निर्माण सङ्घले गर्छ र त्यो फौजदारी ऐनका कार्यविधिहरू चाहिँ साझा सूचीमा राखेका छ प्रदेश र चाहिँ नि सङ्घको। त्यस कारणले मुख्य न्यायाधिवक्ता प्रदेशमा राखेका छ, महान्यायाधिवक्ता केन्द्रमा अथवा सङ्घमा राखेका छ। यो दुईटैको काम के गर्ने हो? मुद्दा अभियोजन गर्ने पनि हो। त्यसो भएको हुनाले प्रदेशले चाहिँ अनुसन्धान गर्न सक्दैन कि प्रदेश प्रहरीले भन्ने हामीलाई लागेको छ। अहिले प्रदेशमा जाने प्रहरी पनि अहिले समन्वय, प्रहरी समन्वय सम्बन्धी कानुनमा पनि हामीले अलिअलि देख्यौँ। त्यसमा पनि पहिलाका जिल्लाका प्रहरीहरूले जसरी गर्थे, अञ्चलका प्रहरीले जसरी गर्थे अनुसन्धान, तिनीहरूले अहिले पनि गर्ने अनुसन्धान त्यही हो। त्यसकारणले प्रदेश प्रहरीलाई अनुसन्धान गर्न सक्दैन भनेर अनुमान गर्नु स्वाभाविक होइन। मापदण्ड बनाउने कुरा चाहिँ केन्द्रीय सरकारले किन गर्नुपर्ने रहेछ भन्दा प्रहरीमा जागिर खानलाई कति योग्यता हुनुपर्ने, कस्तो लुगा लाउने उसले, कस्तो परीक्षा प्रणाली गर्ने इत्यादि बारेमा सङ्घीय कानुनले त्यो बनाइदिएन भने एउटा प्रदेशको पुलिसको योग्यता भर्ना हुनलाई एउटा हुने, अर्को प्रदेशमा अर्को हुने। सैसाप हुनलाई आइए पास गर्नुपर्छ एउटाले लेख्ने, एउटाले 8 कक्षा पास गरे नि हुन्छ भनेर लेख्ने हुन जाला। त्यसै गरी चाहिँ नि प्रदेशमा चाहिँ भएका जति पनि सेवा, शर्त, सुविधा, पोसाक, तालिम, पद इत्यादिको बारेमा लेख्नु स्वाभाविक हो। तर अनुसन्धान गर्ने कार्यमा चाहिँ प्रदेश प्रहरीलाई पनि अनुसन्धान गर्न दिनुपर्छ। त्यो कुरालाई प्रतिनिधि सभाले राम्रोसँग छलफल गर्यो कि गरेन भनेर हेर्नलाई पनि हामीलाई गाह्रो के भयो भने रोएर नि भएन, हेर्नुहोस्, चिच्याएर नि भएन। यो प्रतिवेदन चाँडै चाहियो। जुन दिन माननीय मन्त्रीले यहाँ पेश गर्नुहुन्छ त्यही दिन प्रतिवेदन चाहिँ नि माननीय सदस्यलाई दिनु पर्यो। माननीय सदस्यलाई कानुन बनाउने काममा अलिक बढी प्रभावकारी र सक्रिय बनाउनु पर्यो भनेर पटक पटक बोलियो। हिजो अब यो सम्बन्धमा पनि लागू भएन। कहिलेकाहीँ प्रदेश प्रहरी विभिन्न कारणले अनुसन्धान गर्न अल्मलिन्छ पनि। त्यस्तो अल्मलियो भने त्यसलाई प्रभावकारी बनाउनको निम्ति प्रदेश प्रहरीले केन्द्रीय अथवा सङ्घीय प्रहरी, नेपाल प्रहरीलाई पठाइदिन पनि सक्ने रहेछ। अब यहाँ अलिकति माइनस चाहिँ केमा गरेको छ भने प्रदेशको आन्तरिक मामिला मन्त्री भन्ने राखेका छौँ हामीले। त्यसलाई बोलीचाली भाषा गृहमन्त्री भन्छन्, दुईवटा गृहमन्त्री भने अल्मल्यला भनेर उसको नाउँ आन्तरिक राखे होला, के सङ्घको गृह राखे होला। हो, त्यसो भएको हुनाले सिडिओलाई चाहिँ प्रतिवेदन दिनुपर्ने, तर त्यो प्रदेशको आन्तरिक मन्त्रीलाई चाहिँ साझा सूचीका कुराहरूदेखि लिएर कार्यविधिका कुरादेखि लिएर कामका कुराहरू समेत समेत चाहिँ नि उसलाई बताउन नपर्ने भएको हुनाले त्यहाँ अलिकति मिस्टेक भएको छ कि भनेर पनि हामीले हेर्ने अवस्था छ। यसलाई दफावार छलफलमा समितिमा जान्छ होला, तिनै व्यापक रूपमा छलफल गरौँला। सरकारले यो ऐन ल्यायो, त्यसको निम्ति धन्यवाद छ।
आन्तरिक मामला मन्त्रीको अधिकार के हो त त्यहाँ? सिडिओ र आन्तरिक मामला मन्त्री र सिडिओ नै चाहिँ त्यो प्रदेशमा बढी अधिकार हुने र केन्द्रले सिडिओको मार्फतबाट चाहिँ आफ्ना अधिकारहरूलाई चाहिँ त्यहाँ अभ्यास गर्ने त कतै भएको छैन यहाँ। र आन्तरिक मामला मन्त्री सिडिओको मातहतमा रहने भने यस्तो किसिमको यो विधेयकमा आएको छ भन्ने लाग्दैन चाहिँ। सिडिओ पनि त्यो प्रदेशकै मातहतमा, त्यहाँ प्रदेशको प्रहरीहरू परिचालन गर्नु पर्यो भने प्रदेशकै प्रहरी प्रमुखको मातहतमा नै उसले काम गर्नुपर्छ। निश्चित रूपमा सिडिओले दोहोरो भूमिका खेल्नुपर्ने हुन्छ, त्यो सङ्घको प्रतिनिधि हुन्छ त्यो, तर ऊ प्रदेशमा गइसकेपछि ऊ फेरि प्रदेशको अधीनमा चाहिँ प्रदेशको मातहतमा पनि उसले काम गर्नुपर्छ। यो ढङ्गले चाहिँ सिडिओको भूमिकालाई यहाँ परिभाषित गरिएको छ। त्यही कारण उसले रिपोर्टहरू दिँदाखेरि र त्यहाँका प्रदेशको प्रहरीहरू चाहिँ सम्बन्धित जिल्लाका सिडिओहरूले त्यहाँ परिचालन गर्दाखेरि प्रदेशका आन्तरिक मामला मन्त्री प्रदेश सरकारको चाहिँ निर्देशन र चाहिँ निर्णय अनुसार नै उसले गर्नुपर्ने हुन्छ र उसले त्यसलाई अतिक्रमण गर्न पाउँदैन चाहिँ। तर जहाँसम्म चाहिँ अपराध अनुसन्धानको जो केन्द्रको अधिकारभित्रको कुराहरू हुन्छन्, फेरि त्यो केन्द्रको अधिकारभित्रका अधिकारहरू अभ्यास गर्ने कुराहरूमा फेरि नेपाल प्रहरीको अधिकार क्षेत्रभित्र रहेर चाहिँ उसले त्यहाँ काम गरिरहेको हुन्छ। त्यस कारणले सिडिओलाई यहाँ दोहोरो भूमिका दिइएको छ। र कतिपय अवस्थाहरू हुन्छ यहाँ जस्तो अब केन्द्रले नेपाल प्रहरीले नै प्रदेश प्रहरीहरूलाई चाहिँ निर्देशन दिने त्यो यहाँ कतै भएको छैन भन्दाखेरि त्यो निश्चित अवस्थाहरूमा चाहिँ नेपाल प्रहरीले माथिबाट चाहिँ त्यसले आदेश दिन सक्छ। त प्रदेशको चाहिँ शान्ति व्यवस्थाको परिचालन गर्दाखेरि किस किसिमको त्यो त्यहाँ जो अवस्था त्यस्ता सिर्जना भयो र त्यहाँ अन्य प्रदेशहरूको प्रहरीहरू पनि त्यहाँ परिचालन गर्नु पर्यो भनेपछि त्यहाँ निश्चित रूपमा नेपाल प्रहरी केन्द्रबाट चाहिँ त्यहाँ निर्देश हुन्छ र नेतृत्व चाहिँ केन्द्रले लिन्छ। त्यस्तो अवस्थामा चाहिँ अरू सामान्य अवस्थामा चाहिँ केन्द्रले चाहिँ नेपाल प्रहरीले चाहिँ त्यहाँ निर्देशन दिने, आदेश दिने र त्यसलाई परिचालन गर्न चाहिँ पाउँदैन चाहिँ। त्यो निश्चित रूपमा यहाँ त्यस्तो आएको छ भन्ने हामीलाई लाग्दैन चाहिँ। तैपनि यहाँ माननीयज्यूहरूले यो विषय उठाउनु भएको छ, यसलाई सामान्य अवस्थाहरूमा र एउटा निरपेक्ष रूपमा चाहिँ केन्द्रले नै त्यहाँ परिचालन गर्ने हो भने फेरि त्यहाँ प्रदेश प्रहरीको चाहिँ कुनै अधिकार भएन चाहिँ भन्ने जो कुरा उठाउनु भएको छ, मलाई लाग्छ यहाँ त्यस्तो किसिमले आएको छैन। एउटा विशेष अवस्थाहरूमा चाहिँ फेरि नेपाल प्रहरीले त्यहाँ परिचालन गर्छ, त्यसको केन्द्रले चाहिँ त्यहाँ नेतृत्व लिन्छ। अर्को यहाँ कतिपय पदनामहरू पनि यहाँ अलिकता यो अपूर्ण अवस्थामा छ, अहिले यहाँ निर्धारण गरिएको छैन। यो प्रदेश प्रहरी प्रमुखलाई हामीले के भन्ने भन्ने बारेमा त्यो पदनामको बारेमा चाहिँ पछि यसलाई चाहिँ केन्द्रको पनि र प्रदेशको पनि जो प्रमुखहरूको पदनामको बारेमा चाहिँ पछि निर्धारण गर्ने चाहिँ पछि जो ओएन सर्वे हुन्छ यहाँ दरबन्दीहरू चाहिँ निर्धारण गर्दाखेरि त्यो बेलामा चाहिँ यसलाई गर्ने भन्ने छ र पछि यो कुराहरूलाई निश्चित हुन्छ। जस्तो यहाँ प्रदेश प्रहरीहरूलाई त्यहाँ आइजी भन्ने कि महानिरीक्षक भन्ने प्रस्तावहरू पनि आएका छन्, त्यसलाई चाहिँ त्यहाँ कमिसनर भन्ने कि भन्ने प्रस्तावहरू पनि आएका छन् र माथि केन्द्रमा नेपाल प्रहरीको उसलाई प्रमुखलाई चाहिँ त्यहाँ डिजी भन्ने कि भन्ने प्रस्तावहरू पनि आएका छन्। यो बारेमा चाहिँ अलि व्यापक अन्य क्षेत्रहरूमा सङ्घीय प्रणाली भएका ठाउँहरूमा अभ्यासहरू हेरेर चाहिँ यसलाई चाहिँ पछि चाहिँ निर्धारण गर्ने भनिएको छ। र अहिले सामान्यतः चाहिँ अहिले हामीले प्रदेशको चाहिँ प्रदेश प्रहरी प्रमुख भनेर यहाँ भनिएको छ, तर यो पछि चाहिँ यो पदनामको बारेमा चाहिँ पछि निर्धारण गर्ने भन्ने कुराहरू गरिएको छ। र मोटामोटी यहाँ माननीयज्यूहरूले उठाउनुभएका जिज्ञासाहरू मोटामोटी यिनै हुन् भन्ने लाग्छ। र कतिपय विषयहरू यहाँ अलि यो प्रतिवेदन समयमा नआउँदाखेरि पनि अलिकता अध्ययन गर्न पाइएन भन्ने कुरो पनि आएको छ। यो विषयमा निश्चय पनि चाहिँ अलिकता ढिलो भयो भन्ने कुरा मैले अघि पनि भनिसकेँ। अब माननीयज्यूहरूले ती प्रतिवेदनहरूलाई अझ अध्ययन गरेर अझ अरू थप यसलाई परिमार्जन गर्नमा मद्दत गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो दफावार छलफलमा समितिमा चाहिँ यहाँहरूले चाहिँ यसलाई व्यापक रूपमा छलफल गरेर अझ थप यसलाई परिमार्जन गर्न र पूर्णता दिनमा यहाँहरूले सहयोग गर्नुहुने नै छ भन्ने अपिल गर्दै अब अहिले उठेका मोटामोटी सैद्धान्तिक रूपमा उठेका बारेमा यति कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद।